स्टेज सजावटमा लागिराख्नु भएको छ। हाम्रो मिस म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू पनि स्टेज सजाउनमा लागि परेका छन्। गैँटो फोहोर सुरु भइसकेको छ। हामीसँग आउनुभएको छ पहिलो प्रतियोगी।
बाहिरबाट नबोलिदिने है। ए हेर्न बोल।
यो वर्ष फुट्न सकेन, फेरि अर्को वर्षको लागि यसलाई प्रयोग गरिनेछ। तर राधाकृष्णजी एकदमै नजिक पुग्नु भएको छ, उहाँ प्रथम हुनुभएको छ, उहाँ धेरै नजिक पुग्नुभयो। अभिभावकहरूको उपस्थिति भइसकेको छ हामीसँग। आज यहाँनिर एसेम्ब्ली सञ्चालन भइरहेको छ। कमान्डिङमा हुनुहुन्छ हाम्रो निरञ्जन सर।
Physical exercise. Music. Start. Okay.
काट्छ क्या उसको बुढाले हो।
One clap, two clap, clapping.
ॐ शुक्लां ब्रह्म विचार सार ब्रह्मा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जगदन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्कृतां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदां।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन।
89औँ वार्षिक उत्सवको यो दोस्रो दिनको कार्यक्रममा हामी यहाँनिर सरिक भइरहेका छौँ। स्वागत मन्तव्यमा हाम्रो रामप्रसाद गौतम सर जोडिनु भएको छ।
मञ्चमा
पूर्व विष्णु सरलाई यहाँ सम्मान गर्दै हुनुहुन्छ।
2065 साल असोजको 9 गते यस विद्यालयमा सरुवा भई आउनुभएका विष्णु प्रसाद पोखरेल सर 2081 साल चैत महिनाको 13 गतेसम्म अविच्छिन्न रूपमा यस विद्यालयमा कार्यरत रहनुभयो र यस आभार व्यक्त गर्न चाहन्छु। उहाँको सेवानिवृत्त जीवन सुखमय रहोस्, उहाँको बाँकी जीवन सुखमय रहोस्, स्वस्थ र मस्त रहनुहोस्। पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै उहाँलाई दिनुभएकोमा म सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सेवाको उच्च कदर गर्दै आज यस विद्यालयले उहाँलाई कक्षा 10बाट श्यामप्रसाद बराल सरलाई सम्मानित हुनको लागि मञ्चमा
ल भयो श्याम सर।
गेवानी सरलाई सम्मान आउनुभएका हाम्रा
प्रथम भएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू मन्तव्यमा हुनुहुन्छ।
शैक्षिक भविष्य, उज्जवल शैक्षिक भविष्यको कामना गर्दै पुनः यस कार्यक्रममा हामीलाई निम्ता गर्नुभएकोमा आयोजकलाई विशेष।
गाउँपालिका कालिनी गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत सुवर्ण खनालज्यू मन्तव्यमा हुनुहुन्छ। गाउँपालिका पाणिनी गाउँपालिकाका उपमेयर अध्यक्षज्यू नर्मदा गौतम पौडेलज्यू, उहाँ यस विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ। आजको यस कार्यक्रमको
दधिराम मरासिनीज्यूको अथक प्रयासको साथमा यहाँसम्म आइपुग्यो।
सभाध्यक्षज्यू, यस विद्यालयका विवेश अध्यक्षज्यू माधव गौतमज्यूले आफ्नो अन्तिम भाषण यहाँनिर गर्दै हुनुहुन्छ, आफ्नो मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ।
सबै कुराहरू प्रतिवेदन र सम्पूर्ण पूर्व प्रमुख विशिष्ट अतिथिगणहरूले सबै कुरा प्रस्तुत गरिसक्नु भएको छ।
र यो सँगसँगै आजको यो हाम्रो कार्यक्रम वार्षिक उत्सव कार्यक्रम विगत रूपमा समापन हुनेछ।
मैले यो तर्फ जाँदै जाँदैन, तर वास्तवमा समय गइसक्यो। यस विद्यालयलाई खातामा 10 लाख जुन आस्था स्वरूप प्राप्त भएको छ। यस पछाडि जुन एउटा ट्र्याकमा आउने परिस्थिति 79 सालदेखि रोकिएको परिस्थितिलाई ट्र्याकमा ल्याउने प्रयास भएको छ। यही समितिले सम्पूर्ण जनहरूप्रति आदर र सम्मान गर्दै विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यही समापन गरेको घोषणा गर्दै।
यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माधव गौतमज्यू तेस्रो पुरस्कार बाँकी रहेको छ र आजको घैँटोफोड प्रतियोगितामा हाम्रा अभिभावक राधाकृष्ण गौतमले घैँटोको नजिक नजिक पुगेर पुरस्कृत हुन सफल हुनुभएको छ र राधाकृष्ण गौतमज्यू
उहाँको यो मन्तव्य सँगसँगै समापन भएको छ। मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूले पाणिनी गाउँपालिका अध्यक्षज्यू र प्रशासकीय अधिकृतज्यूलाई विद्यालयबाट प्रदान गर्ने कार्यक्रम भइरहेको छ। यहाँनिर वडा अध्यक्षज्यूलाई पनि विद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम भइरहेको छ। सुरक्षाकर्मी ज्यूहरूलाई पनि विद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान।
यसै गरी हामीले मिटर दौडतर्फ द्वितीय स्थान हासिल गर्न सफल विमला नेपाल विवेक सुनारलाई आफ्नो पुरस्कार लिनको लागि गौतम भाइ उक्त प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल भाइ सन्त आएको छ।
ल ल
यसै गरी 400 मिटर दौडतर्फ बोयजतर्फ अब हामी यसै गरी मन्दिरा श्रेष्ठ
उयो त आलमदेव सरेनको।
हाइजम्पतर्फ सपना विक बहिनी रहेकी छन् मनिषा। हामीले
स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान स्वरूप यहाँनिर अर्जुन थापा सरको 10 वर्ष स्थायी सेवा 10 वर्ष पुगेको खुसियालीमा 10जना विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो यो टोपी वितरण गर्दै हुनुहुन्छ।
यसै गरी कक्षा 2बाट अर्जुन विक, कक्षा 2बाट अर्जुन विक। यसै गरी कक्षा 3बाट आयुष विक,
यो खुसियालीमा उहाँले विद्यार्थी भाइ बहिनीहरूलाई टोपी गिफ्ट गरिराख्नु भएको छ। ल टोपी प्राप्त विद्यार्थी भाइ बहिनीहरू हुन्,
यस अर्जुन थापा सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
10 जना। 10 जना।
खुसी देखेका छन् विद्यार्थी भाइ बहिनीहरू। रोपाबाट सरुवा भई यहाँ आउनुभएको छ हाम्रो बैजनाथ चौधरी सर, उहाँ कपिलवस्तुबाट।
यसै गरी आदरणीय सर म्याडमहरूलाई
विद्यालयको तर्फबाट हेड सर, त्यस पछाडि विवेश अध्यक्ष र सम्पूर्ण सरहरूले पालै पालो उहाँलाई टिका लगाउँदै हुनुहुन्छ।
र भाइ बहिनीहरू
सरले आफ्नो छोटो परिचय दिँदै हुनुहुन्छ।
मेरो घर चाहिँ कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका वार्ड नम्बर 12।
हृदयनगर हो। कृष्णनगर भन्ने थाहा होला सबैलाई।
शिक्षक अभिभावकहरूको साथ तिमीहरूको उच्च प्रगतिका लागि पक्कै पनि रहनेछ।
मन्तव्य जोडिनु भएको छ यस विद्यालयको प्रधान अध्यापक प्रिन्सिपल सर अर्जुन थापा राजपुत्र सर
हाम्रो साथ, तिमीहरूको सहयोग, तिमीहरूको मेहनत, ती सम्पूर्ण पक्षहरूले गर्दा पक्कै पनि तिमीहरू उच्च स्थानमा पुग्न सफल हुनेछौ।
विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो एउटा परिश्रमलाई यस हरिहरप्रति माया लागेर जुन टोपी वितरण गर्नुभयो, मैले आदरणीय गुरुलाई हृदयदेखि विशेष धन्यवाद टक्राउन चाहन्छु।
मन्तव्यमा जोडिनु भएको छ। यस विद्यालयका विवेश अध्यक्ष माधव गौतमज्यू, उहाँको यस मन्तव्यसँगै आजको यस पुरस्कार वितरण कार्यक्रम समापन हुँदैछ। समापन पछिको रमाइलो यो थकानलाई बिर्साउने नृत्य यहाँनिर भइरहेको छ। अँध्यारो भइसकेको अवस्था छ। राजुल गुरुको पनि आजको विशेष दिनमा विशेष जन्मदिन परेको छ। ल ल ल ल दामी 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 दामी।
तिमी मेरो रानी हो, म तिम्रो राजा, यसपालिको मङ्सिरमा बजाउला बाजा, काली भनौला मायाले तिमीलाई काली भनौला, मायाले तिमीलाई काली भनौला। मन्जुरी दिए तिमीले तिम्रो बहिनीलाई साली भनौला, तिम्रो बहिनीलाई साली भनौला, तिम्रो बहिनीलाई साली भनौला।
मायाको सम्झना सधैँ कफनको मजा मुटुमै, अरू बन्द सबै बाटो टेकी आउनु मुटुमै। एका देशको हो जहाँ राज्य माया तन्त्र सती बेगम र म बादशाह बन्ने पर्यो तन्त्र।